नमस्ते, आज हामी कक्षा 10 को अंग्रेजी विषयको युनिट 4 को क्याबेज व्हाइट भन्ने पाठ पढ्दैछौँ। यो पाठको शीर्षक क्याबेज व्हाइट भन्नाले बन्दाकोपीमा लाग्ने एक खालको सेतो पुतली भन्ने बुझिन्छ। यस पाठको मुख्य सन्देश के हो भने केटाकेटीहरूले ठूला मान्छेले जस्तै गरी काम गर्ने लक्ष्य राख्छन्, तर ठूला मानिसको निगरानी नहुँदा केटाकेटीहरूको काम हानिकारक हुन सक्छ। यस कथामा स्कुले विद्यार्थी सेरा र जेमी तथा एकजना कृषक छन्। यो सम्पूर्ण कथा ती किसानको बन्दाकोपी भएको बारीमा सुरु हुन्छ र त्यहीँ सकिन्छ। पाठ यस प्रकार छ। सेरा र जेमी स्कुलबाट फर्किँदा एउटा खेतको एकजना अग्लो मानिसको खेतीमा सुटुक्क पुगेर उभिन्छन् र स्कुलबाट ल्याएको कार्ड त्यो मानिसलाई दिन्छन्। त्यो कार्ड हेरेर ती मानिसले निधार खुम्च्याउँछन् अनि अनुहार बङ्ग्याउँछन्। उसो भए तिमीहरूले काम खोजेको हो, तिमीहरू को हौ त भनेर ती मानिसले सोध्छन्। सेराले म सेरा हुँ, म 12 वर्षकी भएँ र यो मेरो भाइ जेमी हो, ऊ 11 वर्षको भयो भन्छन्। तिमीहरूले त स्कुल पो जानुपर्ने हो त भनेर सोद्धा सेरा हाम्रो स्कुल छुट्टी छ, हामी काम गरेर बुबा आमालाई सहयोग गर्छौँ भनेर सेरा भन्छन्। बुढाबुढीलाई खेतमा काम गर्न साह्रै कठिन हुन्छ, मलाई ठुलो र बलियो एकजना मान्छे चाहिएको छ, ती कृषकले भन्छन्। यति ठुलो खेतमा हामीलाई मिल्ने कुनै एउटा काम दिनुहोस् न भनेर सेराले अनुरोध गर्छिन्। ती मानिसले क्याबेज व्हाइट भनेको के हो भनेर सोद्धा सेराले यो बन्दाकोपीमा अन्डा पार्ने सुन्दर सेतो पुतली हो, ती अन्डा पछि लार्भा बन्छन् भन्छन्। ती लार्भाले बन्दाको पात खान्छन् र उनीहरू लार्भादेखि नडराउने कुरा पनि गर्छन्। ती कृषकले उनीहरूलाई बन्दाको पातमा भएको सबै लार्भा टिपेर बाल्टीमा जम्मा गर्नु भनेर काम दिन्छन्। ती मानिस आफू हरितगृहमा काम गर्न जान्छन्। एकछिनपछि आएर तिमीहरूको काम अनुसारको निराश नहुने गरी पैसा दिन्छु, पहिला काम गरेर देखाऊ भन्दै आफ्नो काममा जान्छन्। त्यसपछि केटाकेटीहरू एक एकवटा बाल्टी लिएर धेरै बन्दा खेती भएको ठाउँमा पुग्छन्। यहाँ त 10 लाखवटा भन्दा बढी कोपी होलान् भनेर जेमी भन्छन्। हो त, यदि एउटा बोटमा 10वटा लार्भा भए यहाँ जम्मा 1 अरब भन्दा बढी लार्भा होलान् भनेर सेरा भन्छन्। उनीहरू अचम्ममा पर्छन्, तैपनि मन नपरी नपरी काम सुरु गर्छन्। लार्भा टिप्ने काम गाह्रो थियो। एक लाइनको लार्भा टिपिसक्दा बाल्टीको पिँध भरिसकेको थियो। धेरैवटा सेता पुतलीहरू हाम्रा लार्भा टिपेर केही हुँदैन, हामी अझै लाखौंको सङ्ख्यामा अन्डा पार्छौँ भन्दै ती केटाकेटीहरूलाई जिस्काउँदै उनीहरूको वरिपरि उडिरहेका थिए। सेरा र जेमी निराश भइसकेका थिए। सेराले एउटा पुतलीलाई हिर्काइन् र उडेर भाग्यो। जसरी आइन्स्टाइनलाई E बराबर MC square सिद्धान्त दिमागमा आएको थियो, उनलाई एउटा नयाँ जुक्ति आयो। सेराले आफ्नो भाइलाई सोधिन्, लार्भा अन्डाबाट आउँछ अनि अन्डा पुतलीबाट आउँछ होइन र? हामीले यदि पुतली नै भगायौँ भने न अन्डा आउँछ न लार्भा नै। ती दुवैजना पुतली भगाउने कुरामा सहमत हुन्छन् र नजिकैको सिमीको लहरा अड्याउन लगाइएको दुईवटा बाँसको लट्ठी उखालेर वरिपरि घुमाउन थाल्छन्। उडेको पुतलीलाई हिर्काउन अप्ठ्यारो भए पनि बन्दामा बसेको मार्न सजिलो थियो। उनीहरूले एकैछिनमा धेरै पुतली मारे। उनीहरू थाकिसकेपछि बिसाएर आफ्नो कामको प्रशंसा गर्दै हेर्दा त्यहाँ सबै पुतली मरिसकेका रहेछन्। साथै कुनै पनि बन्दाकोपी सधैँ थिएन। बन्दामा हिर्काउँदा मात्र पुतलीलाई मार्न मिल्थ्यो। यसरी पुतली मार्ने क्रममा सेरा र जेमीले पुरै बन्दा खेती सखा पारे। एउटै बोट सिधा र सधैँ थिएन। खेती रणमैदान जस्तो देखिन्थ्यो। यस्तो देखेर ती केटाकेटीहरू डराउँछन् र सुटुक्क भाग्छन्। ती मानिसलाई हाम्रो नाम थाहा छ, जेमी भन्छन्, तर हामी कहाँ बस्छौँ भन्ने उनलाई थाहा छैन, सेरा भन्छन्। बल्ल ढुक्क भयो भनेर दुवैजना भन्छन्। यस प्रकार यस पाठले साना नानी बाबुहरूलाई काम लगाउँदा ठूला मानिसले निरीक्षण गरिरहनुपर्छ, नत्र ठूलो क्षति हुन सक्छ भन्ने कुरा सिकाएको छ। तपाईलाई यो पाठ कस्तो लाग्यो? मन पर्यो भने एक लाइक गर्नुहोला, सेयर गर्नुहोला, साथै यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।